के पो भन्छ, welcome back to Prakita Sunuwar vlog. हामी चाहिँ अहिले घाँस काट्नु जाँदैछौँ। मेरो भाउजू, मेरो कहाँ गयो, कहाँ निस्किन त, मेरो दिदीको छोरी, मेरो बहिनी। उफ, हामी चाहिँ बाख्राको घाँसमा गएको,
अब हेर्दै गर्नु होला, हामी चाहिँ कहाँ जान्छौँ घाँस काट्नु,
कहाँ जान्छौँ घाँस काट्नु।
के के घाँस काट्छौँ।
मोटार। अनि फाइनली मेरो भाउजूले घाँस काट्नु स्टार्ट गर्नुभयो।
अब स्टप,
अब म पनि थाल्नुपर्नेछ। मेरो बहिनीले चाहिँ दाउरा काट्नु थालिसकी उसले चाहिँ होइन। अब म घाँस काट्नु पर्ने छ। यहाँ मेरो भाउजू हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ।
हेर्दै गर्नु होला भन्दा
यहाँसम्म काट्नु हुने अरे उहाँले। अब म
मैले चाहिँ राम्रो राम्रो घाँस रोजेको, म यति काट्छु भनेर बहिनीलाई पहिला।
चाहिँ यता पुऱ्याउने, यतापट्टि काट्ने भन्नुहोस्। हाम्रै हो, हाम्रै हो, सबै हाम्रै हो।
अब हेर्दै गर्नु होला, यसमा घाँस भारी पुऱ्याएर फेरि भेट्नेछौँ।
हेर्दै गर्नु होला, हामी घाँसबारी पुऱ्याएर फेरि ब्याक हुनेछौँ। फाइनली गाइज, मेरो चाहिँ भारी पुगेको छ। मेरो भाउजूको भारी पुग्नु बाँकी छ। मेरो भाउजू चाहिँ घाँस काट्दै हुनुहुन्छ। अनि के छ हौ, यताको चाहिँ हलिचली पुग्यो कि छैन?
मेरो पुग्न आँट्यो भारी।
ए, म कस्तो काली देखिएको। यस्तै हो गाउँघरको जिन्दगी, घाँस दाउरा गरेर दिन बित्छ है। तपाईँहरूको कस्तो बित्छ कृपया कमेन्ट गरिदिनु होला। मेरो ज्याकेट चाहिँ त्यहाँ छ, बड्कीको भाउजूको पोड्को पनि त्यहाँ छ। भाउजू भारी पुग्यो?
हजुर पुग्यो,
कस्तो भयो नि घाँस कटाइ?
दामी भयो,
एकदम। यता हेर्नु त,
सबै सेट छ।
हेलो हाई गरिदिनु।
खुट्टामा पनि गमबुट लगाएको छु।
मैले चाहिँ गाइज, म चाहिँ इन्ट्रेस्टेड छैन है, त्यही भएर मैले चाहिँ नलगाएको है। झेउ लाग्छ क्या।
म चाहिँ गमबुट छैन भने चाहिँ म जङ्गल हिँड्दिनँ।
मेरो भाउजू गमबुट छैन भने जङ्गल हिँड्नु हुँदैन अरे, सुनिराख्नु होला। तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ कि कृपया भनिदिनु।
जङ्गल लानु मन छ भने पहिला गमबुट किन्दिनँ अनि मात्रै लानु।
ल गाइज, एउटा गमबुट किन्ने पैसा चाहिँ पठाइदिनु होला, यसो हेल्प गर्नु होला। भाउजूको नि फाइनली भारी पुगेको छ। अनि यहाँ
पछाडि गएर हेर्दा त यस्तै देख्छु।
ऊ चाहिँ मेरो साथी रविमा मात्रै बस्छ, यहाँ तलाउ भन्दा पनि मान्दैन। के भइगएको छ कुनि, यसलाई म मारिदिउँ कि क्या हो। यहाँनिर बस्न अनि म भोलि रवि आउँदैछु है,
मलाई फोन गर्न भोलि।
ब्यालेन्स हुनु पऱ्यो नि।
भोलि त शनिबार त होइन, बस न एकछिन।
बस न एकछिन, यता हेर न को राख्छ अरे, बाई गर्दैन भ्लगमा। फाइनली हामी चाहिँ घर अब भारी बोकेर घर हिँडेको। यहाँ म छु, मेरो भाउजू र मेरो बहिनी। बहिनीको चाहिँ दाउरा, हामी चाहिँ घाँस भारी, किनकि मेरो बाबा धरान जानुभयो कि, त्यही भएर आज चाहिँ मैले यहाँ म र भाउजू घाँस काट्नु आएको। So how was your day? घाँस काटे कस्तो भयो आजको? बबाल गम्बुटमा भाउजू, म चाहिँ चप्पलमै, बहिनी पनि चप्पलमै।
सो साथीहरू, अहिले चाहिँ हामी घाँसदेखि पनि आइसक्यौँ, बहिनी र म चाहिँ। अनि अब चाहिँ हामीले खाना पकाउनु पर्ने हुन्छ फटाफट, किनभने 5 बजिसकेको छ। अहिले चाहिँ मैले आएर पनि आगो फुकेर पनि खानाको लागि चाहिँ मैले पानी राखिसकेको छु। पानी पनि तातिसक्यो, अब म फटाफट खाना राख्छु। साथीहरू, अनि मैले चाहिँ खाना पनि राखिसकेँ। अनि सब्जीको लागि चाहिँ यहाँ गुन्द्रुक अनि आलु चाहिँ मैले अघि नै रेडी गरिसकेँ। आज चाहिँ हामी आलु र गुन्द्रुक खाने। सब्जी पनि बनाइसकेँ मैले चाहिँ। अनि म चाहिँ अचार बनाउनु पर्यो भनेर काँक्रा खोज्नको लागि बारी जाँदैछु। हेर्नुहोला, रात झमक्क परिसक्यो। काँक्रा खोज्नको लागि जाँदैछु। काँक्रा चाहिँ रहनु चाहिँ रहेछ, तर माथि रहेछ। कसरी टिप्ने होला है, भेट्न सक्दिनँ जस्तो छ।
आजलाई चाहिँ यो टिपेर लान्छु म। ए कस्तो साह्रो दल्रो, के साह्रो बलियो। My God. साथीहरू, हाम्रोमा यस्तो काँक्रा फल्छ, तपाईँहरूकोमा कस्तो फल्छ कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नुहोस् है साथीहरू। के भएछ? अनि गाली गर्नु हुँदैछ र नि। अनि चट्टसँगले अब यसलाई चाहिँ लगेर धुने, अनि धोइसके पछाडि चाहिँ चट्टसँगले काटेर काट्ने, अनि प्याज काट्ने, अनि त्यस पछाडि खुर्सानी लाउने, नुन खुर्सानी चट्ट पिरो अचार बनाउने, अनि गन्द्रुकको झोल अनि माम अनि अचार खाने। अब यसलाई यसरी काट्ने, यसरी काट्ने। अहिले बनाइसकेर देखाउँछु है त साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, मेरो अचार चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म खाना पस्काएर बाउ आमा बहिनीलाई दिन्छु। म चाहिँ अब भटाभट खाना पस्काउनु लागेँ। धेरै खानु हुँदैन, थोरै थोरै। आमा खाना खान आउनुहोस् है।
त्यहाँ पिरो छ भने म खान्न नि त फेरि।
अघि रेडी गरिसक्नु भएको छ, नखानु हुने। म चाहिँ खानासाना दिइसकेर बाहिर लुगा उठाउन गइरहेको छु। मैले लुगा धोएर सुकाएको थिएँ। साथीहरू, पहाडमा यति गर्मी छ, तराईमा तपाईँहरू कसरी बस्दै हुनुहुन्छ त्यो तपाईँहरूलाई मात्रै थाहा छ। म पहाडमा बस्नेलाई थाहा छैन। म पहाडमा बस्नेको त यस्तो हालत छ, गर्मी पनि छ। सो अघि म आगोमा बसेर खाना बनाएर पनि हो, मेरो फेसमा चाहिँ पसिनै पसिना भइरहेको छ। अनि आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। के कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला, साथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै bye bye, love you all.